गुड इभिनिङ साथीभाइहरू है। अहिले हेर्नुहोस्, यहाँ चाहिँ एकदमै यस्तो भयो नाइटको सिचुएसन चाहिँ यस्तो छ सिलगढीमा।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नीति आयोगमा एक बैठकको अध्यक्षता गर्नुभयो र प्रख्यात अर्थशास्त्रीहरू र क्षेत्रीय विशेषज्ञहरूसँग कुराकानी गर्नुभयो।
यहाँ हेर्नुहोस् है, यहाँ फ्लाइओभर बनिँदैछ हो। एकदमै
साथै केन्द्रीय बजेट 2026-27 अघि उनीहरूको विचारलाई प्राथमिकता दिनुभयो।
यहाँ अहिले क्राउड छ। यहाँ हेर्नुहोस्, सिलगढीको
यस बैठकले तयारीका लागि वर्तमान आर्थिक अवस्था र भविष्यका प्राथमिकताहरूमा उनीहरूको विचारका मूल्याङ्कन
वेदर चाहिँ अहिले यस्तो छ है, एकदमै हेर्नुहोस् है। अनि क्रेज छ, अहिले ड्रप गरेर आएको हो।
वृद्धिलाई समर्थन गर्न, समष्टिगत आर्थिक स्थिरतालाई सुदृढ पार्न र उदीयमान चुनौतीहरूलाई सम्बोधन गर्न थप सुधारहरू आवश्यक पर्ने क्षेत्रहरूमा चर्चा गरिएको थियो।
अनि यहाँ हेर्नुहोस् है, गाडी स्लो मर्कले जाँदैछ। अब अझै लाग्छ 4-5 साल त अझै लाग्छ, यहाँनिर 5-6 साल त अझै लाग्छ यो फ्लाइओभर बनिनु हो। अनि त्यस्तो छ, गरम गरम पो लाग्यो मलाई त सिलगढीमा आज त के।
सरकारले आर्थिक योजनाको अर्को चरणको तयारी गरिरहेको बेला नीति आयोगमा भएको अन्तर्क्रियाले बहुमूल्य अन्तर्दृष्टि प्रदान गरेको छ।
तपाईँहरूलाई कसैलाई पनि बाहिर गाडीहरू चाहियो भने है मलाई इन्फर्मेसन गर्न सक्नुहुन्छ है।
कार्मिक, लोक गुनासो एवं पेन्सन राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले यो वर्ष जीवनको सुगमताको लागि शासन सुधारहरू समर्पित रहेको बताउनु भएको छ।
अनि यसरी हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ।
आज नयाँ दिल्लीमा पत्रकार परिषदमा कार्मिक मन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभयो, जीवनयापनको सुगमताको लक्ष्य हासिल गर्न मानिसहरूलाई काम गर्न सजिलो बनाउनेछ।
हेर्नुहोस् हो,
उहाँले
यतिको प्लेस छ सिलगढीको चाहिँ। यहाँ एफएम सुन्दै हेर्नुहोस्,
सिप ग्राम सहित मन्त्रालयका विभिन्न व्यक्तिहरूको पनि उल्लेख गर्नुभयो।
यतिको चाहिँ अब फ्लाइओभर बनिसकेको छ है।
कृषि एवं कृषक कल्याण मन्त्री शिवराज सिंह चौहानले वर्तमान आवश्यकताहरूलाई ध्यानमा राखेर
अनि तपाईँहरू को कोलाई पनि गाडी चाहियो भने मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ रिजनेबल प्राइसमा है ल।
पहल गर्न संसदले विकसित भारत जी राम जी विधेयक पारित गरेको बताउनु भएको छ। उहाँले आज भोपालमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै रोजगार विपक्षीको आरोप नभई उहाँले भन्नुभयो, विगतमा पनि जब विपक्षी दलहरू सत्तामा थिए, रोजगारसँग सम्बन्धित योजनाहरूको नाम धेरैपल्ट परिवर्तन गरिएको थियो।
यतिको छ नजारा सिलगढीको आज चाहिँ है। आप देख सकते हैं सिलगढी का नज़ारा ऐसा है, इतना अच्छा है ना, बहुत अच्छा है। ये फ्लाईओवर बन रहा है,
श्री चौहानले भन्नुभयो, विकसित भारत जी रामजी योजनालाई अझ प्रभावकारी बनाउनका लागि प्रधानमन्त्री श्री नरेन्द्र मोदीको गतिशक्ति पहलसँग जोडिएको छ।
ये देखिए टोटो भी जा रहा है, आगे गाड़ी भी जा रहा है। हाँ देखा,
बेरोजगारी भत्ताको स्पष्ट व्यवस्था मिसनमा रहेको र आवश्यक आर्थिक व्यवस्था अधिनियम अन्तर्गत गरिएको उहाँले अझ बताउनु भएको छ।
बहुत अच्छा, बहुत अच्छा। यहाँ का आदमी लोग बहुत अच्छा है जी। Okay, thank you.